अहिले म डिप्रेसनको निन्द्रा लाग्दैन मलाई, डिप्रेसनको औषधि खाएर सुत्छु म, निन्द्रा लाग्ने औषधि खाएर सुत्छु हैन। मलाई यस्तो बनायो कि सर यसले त मलाई न मर्नु न बाँच्नु। म अहिले यदि मलाई भोलिको दिनमा केही भइहाल्यो हैन, केही भइहाल्यो भने म यो युट्युब मार्फत भन्न चाहन्छु, भोलिको दिनमा मेरो ज्यानलाई तलमाथि भयो भने सिधा पदम सारूलाई समाउनु होला, पदम सारू मगर, भीम सारू मगरको भाइ पदम सारू मगर, उहाँलाई समाउनु होला।
उसको दाइले चाहिँ के भन्छ अहिले?
मैले उसको दाइलाई पनि कुरा राखेँ, उसको दाइले के भन्नुभयो, हामीसँग कन्ट्याक्टमै छैन, कन्ट्याक्टमै छैन। पहिला चाहिँ ब्लक गर्नुभएको थियो। उहाँले किन यसरी लुक्नुभयो? यदि उहाँको गल्ती छैन भने आउनुहोस् न प्रतिस्पर्धा होइन, मुखमा आउनुहोस्, किन लुक्नुभयो? मैले त बारम्बार फोन गरिरहेको छु उहाँलाई होइन। त्यही भएर उहाँलाई चाहिँ खै के हो, आउनु नै भएन क्या, कमसेकम एक कल फोन गरेर ल ठिक छ।
तपाईँ विदेशबाट आएको चाहिँ कहिले?
म विदेशबाट आएको अहिले भयो एक हप्ता दुई हप्ता जति भयो।
2 हप्ता चाहिँ भयो होइन?
हजुर अँ हजुर
अनि उहाँको घरमा चाहिँ श्रीमती रहेछ होइन? कति बच्चा बच्ची पनि रहेछ?
हजुर श्रीमती चाहिँ छ अरे, बच्चा चाहिँ छैन अरे, बच्चा बच्ची छैन अरे, श्रीमती चाहिँ छ अरे।
बच्चा बच्ची छैन। ए तपाईँलाई बिहे गर्दा चाहिँ उहाँले म मेरो बिहे भएको छैन भनेर बिहे गर्नु होइन?
हजुर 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 4-4 वर्षसम्म हेर्नु न, मैले शङ्का पनि कसरी गरेन कि
ए तपाईँको माइतीमा पनि थाहा थियो तपाईँ सम्बन्धमा हुनुहुन्छ, बिहे गरेर बस्नु भनेर?
थाहा छ, सम्बन्धमा छ भन्ने कुरा थाहा छ, तर मैले मेरो दाईहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि यसरी ना होइन, मिडियामा ना भन्नुभयो, जे हुनुभएको खान्डे त्यसैलाई भन्नु पनि भयो। तर मैले चाहिँ मेरो मन शान्त गर्नको लागि चाहिँ म आएको अहिले।
ए तपाईँको खास पैसा चाहिँ कति हिनामिना भयो?
मेरो
तपाईँलाई त धोका दियो दियो, त्यो त परको कुरा हो होइन?
25 लाख भन्दा पनि बढी होला, तर कम छैन।
ए त्यत्रो पैसा तपाईँले उहाँलाई बुढा मानिसकेपछि अरू पैसा नेपाल पठाउनु भएन, बुढालाई दिनुभयो।
हजुर अँ हजुर अँ जग्गा किन्ने भनेर पैसा कमाएको, यत्रो वर्षसम्म कमाएको पैसा मैले उहाँलाई नै दिएको, उहाँलाई नै दिएको।
ए
एकचोटि 1,04,000 रुपियाँ मैले उहाँको भाइको नाममा हालिदिएको छु, पदम सारूको भाइको नाममा होइन, मोहन सारू मगरकोमा हालिदिएको छु। त्यसपछि कमाएको पैसा भने उहाँलाई।
तपाईँको पनि पहिला बिहे भएर एकजना छोरी हुनुहुन्छ होइन, डिभोर्स भएको।
हजुर हजुर डिभोर्स भएको। हजुर
त्यसपछि यो कुरा चाहिँ उहाँलाई थाहा थियो कि थिएन तपाईँले लभ गर्दै गर्दा?
थाहा छ, थाहा छ, सबै थाहा छ उहाँलाई। मेरो छोरीसँग पनि उहाँ बोल्नुहुन्थ्यो सब।
सबै थाहा भएरै तपाईँहरू सम्बन्धमा बस्नुभयो होइन?
हजुर अँ उहाँ मेरो छोरीसँग पनि बोल्नुहुन्थ्यो। त्यस्तो भयो, त्यस्तो भइसकेपछि त अब मैले त आफ्नो श्रीमान होइन, मैले 81 जनवरीको 12 तारिक 5 बजेसम्म मसँग कन्ट्याक्टमा हुनुहुन्थ्यो। बिरामी भयो भनेर नाटक गरेर होइन, बिरामी भयो भनेर नाटक गरेर उहाँ चाहिँ फिनिसमा आउनुभएको रहेछ, एजेत।
ए नेपाल आयो।
हजुर एजेत आउनुभएको रहेछ। पछि कुरा बुझ्दा उसको कम्पनीमा गएर कुरा बुझ्दाखेरि ऊ चाहिँ होइन फिनिसमा गएको, रातिको 10 बजेको उसको फ्लाइट छ भन्नुभयो।
तपाईँलाई के थाहा भएन त्यति बेला?
मलाई त्यो कुरा केही थाहा भएन। मसँग त म बिरामी छु, म सुत्छु, आराम गर्छु भनेको मान्छे भाइरल हुने मलाई रहर होइन। मलाई चाहिँ मेरो घरको मान्छेले पनि नजा भनेर एकदम रिक्वेस्ट त गर्नुभएको, तर मेरो मन शान्त छैन सर। उहाँले गर्दाखेरि म डिप्रेसनमा गइसकेँ। म उहाँ निन्द्रा नलागेर डेली म निन्द्रा लाग्ने औषधि खाएर सुत्छु। यो कुरा उहाँलाई पनि थाहा छ, फेरि उहाँलाई पनि थाहा छ। मैले उहाँलाई भन्थेँ मलाई यस्तो नगर्नुहोस् है, भोलिको दिन तपाईँले के गर्यो भने म बाँच्न सक्दिनँ, म मर्नको लागि भने पनि धेरै प्रयास पनि गरेको हो, तर मैले मेरो छोरीको मुख हेर्नुपर्छ र उसँग मैले सवालको जवाब लिनुपर्छ भनेर मात्रै म बसेको सर। अनि उहाँलाई मलाई रिजन चाहिन्छ, उहाँले मलाई किन यस्तो गर्नुभयो, यत्रो वर्ष 4 वर्ष भनेको यहाँको बाटो होइन, 4 वर्ष 4.5 वर्ष होइन, यसरी आश देखाएर होइन आउनुभयो है, अनलाइनमा आउनुभयो, आएर मलाई फोन गर्नुभयो, म को हो तपाईँ भन्दाखेरि म पदम सारूको बुढी हो भन्नुभयो है। भनिसकेपछि मैले भने हजुरको बुढोले यस्तो यस्तो गरेर आएको छ होइन, उहाँलाई प्लिज कन्ट्याक्टमा ल्याइदिनुहोस्, के हो वास्तविक कुरा, यसरी भागेर आउनु पर्ने जरुरत के हो होइन, मलाई कन्ट्याक्टमा ल्याइदिनुहोस्, यस्तो यस्तो गरेर यत्रो वर्षसम्म सम्बन्धमा बसेर यस्तो गरेर आएको छ भनेर मैले भनेँ। भनिसकेपछि उहाँले के भन्नुभयो, उहाँ अहिले आउनुभएको छैन, एकछिनमा पुग्नुहुन्छ होला, म प्लिज म हजुरलाई कुरा गरिदिन्छु नि है भन्नुभयो। भनिसकेपछि मलाई बलक हानिदिनु भयो क्या। मलाई त उहाँले रिजन चाहियो, मलाई यत्रो वर्षसम्म किन यस्तो गर्नुभयो होइन, म त उहाँ भनेर बाँचेको हो नि त, उहाँ भनेर बसेको हो नि त, म त कसैसँग केही गर्दैन भनेर बसेको मान्छेलाई अहिले आएर यसरी 4 वर्ष भनेको यहाँको बाटो हो, 4 वर्षसम्म यसरी कुराएर यस्तो गरेर होइन अहिले यस्तो गर्नु मिल्छ त सर? मिल्दैन नि। लुकेर मन परेन सर भने सिधै मन परेन, म त आफ्नो बाटो गर, म आफ्नो बाटो गर्छु भनेर भन्नु पऱ्यो नि मुखमा। लुकेर चोर जस्तो लुकेर हुन्छ फटा गरेर, मेरो त उमेर गएको गएको होइन, त्यसैले स्वीकार्नुपर्छ मलाई त, त्यही हो सर।
तपाईँ अब उहाँसँगै मिलेर बस्नुहुन्छ, बस्न चाहनुहुन्छ?
बस्नु परिहाल्यो, उसले त यत्रो गरेपछि बस्नु परेन, मलाई त ऊ बाहेक अरू कसैलाई ऊ नै छैन नि, उसले गर्नु परेन। 4-4 वर्षसम्म यस्तो गरेर होइन युज गरेर मान्छे एक दिन त युज गरेको मान्छेलाई सजाय कति पाइन्छ भनेपछि उसले त मलाई 4-4 वर्षसम्म मलाई कति उ गरेको होला भन्नु त।
उसले यदि तपाईँलाई जस्तो मानौ राख्नै चाहेन भने चाहिँ के गर्ने त?
राख्नै चाहेन भने के कारणले चाहेन भन्नु पऱ्यो नि त, के कारणले चाहेन, किन पहिला चाहियो, पहिला बुढी भनेर किन स्वीकारियो होइन, श्रीमती भनेर किन राखियो?
पहिला किन चाहेको? नमस्कार दर्शकवृन्द, रातो पर्दा टिभीमा स्वागत छ। म प्रेम पुनको तर्फबाट आज एकजना दिदी पीडित हुँदै मिडियामा आइपुग्नु भएको छ। उहाँ चाहिँ रोजगारीको सिलसिलामा विदेश जानुभएको थियो र विदेश जाँदा चाहिँ अर्घाखाँची का एकजना युवकसँग उहाँको एउटा चिनजान भयो र चिनजानको क्रममा प्रेम सम्बन्ध बस्यो र प्रेम सम्बन्ध लामो समय उहाँहरू प्रेम सम्बन्धमा बसिसकेपछि त्यो व्यक्ति जसको नाम चाहिँ पदम सारू मगर रहेको छ, अर्घाखाँचीका ती व्यक्ति हुन् र अहिले चाहिँ उनी फरार छन्। उहाँलाई थाहा नदिएर उहाँले 4 वर्षसम्म कमाएको सबै पैसा लुटेर उनी अहिले नेपालमा आएको र नेपालमा बुटोलमा कहीँ कतै घडेरी किनेको भन्ने कुरा पनि यति बेला खुल्न आएको छ, उहाँले दाबी गर्नुभएको छ। र फोटोमा यी देखाइरहेका व्यक्ति तपाईँले कहीँ कतै देख्नुभयो भने हामीलाई सम्पर्क गर्नुहोला। साथै स्वयं पदम बहादुर सारू मगरले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ हाम्रो सम्पर्कमा आउनुहोला र हाम्रो सम्पर्कमा आउनु भएन भने पनि दिदीको सम्पर्कमा आइदिनु होला। तपाईँले एउटा चेलीलाई यसरी अलपत्र पार्दै उहाँले जिन्दगीभरि कमाएको, विदेशमा कमाएको धन तपाईँले लुटेर तपाईँ भाग्नु भएको छ। तपाईँ कानुनको दायरामा एक दिन अवश्य पर्नुहुनेछ। र अब खास घटना के भएको हो, कसरी चाहिँ उहाँले त्यत्रो पैसा ती व्यक्तिलाई दिनुभयो? उहाँले त श्रीमानै सम्झेर आफ्नो सम्पूर्ण श्री सम्पत्ति उहाँकै नाममा दिनुभएको थियो, तर ती व्यक्तिले धोका दिए र केवल उनले चाहिँ खास गरी यो बिहेको नाटक गरेर पैसा लुट्नलाई चाहिँ उहाँसँग बिहेको नाटक गरेर विदेशमा बसेका रहेछन्। तर विदेशबाट नेपाल फर्किँदा थाहै नदिएर सबै पैसा लुटेर फर्किसकेपछि अहिले उहाँ बिचल्ली पर्नु भएको छ र उहाँले ती व्यक्तिलाई खोज्दै अहिले नेपाल आइपुग्नु भएको छ। म कुराकानी सुरु गर्छु। दिदी नमस्ते।
नमस्ते।
तपाईँको खास घटना चाहिँ के भएको हो? तपाईँ चाहिँ कसरी यस्तो जालमा फस्नुभयो? तपाईँले कमाएको 3-4 वर्ष विदेशमा कमाएको पैसा पनि पदम सारू मगरले खाएर भाग्यो, त्यो कसरी हुन पुग्यो? सुरुदेखि भन्नुहोस् त, घटना तपाईँहरूको चिनजान कसरी भयो, के भयो भन्नु त।
ए उहाँलाई चाहिँ मैले उहीँ साउदीमा गरेको चिनेको हो। उहाँलाई मैले पटक पटक होइन अब म बोल्दिनँ तपाईँसँग भन्दाखेरि पनि उहाँले एकदम रिक्वेस्ट गरेर होइन बोल्नुभयो। त्यसपछि उहाँले एकदम मायाका कुराहरू गर्नुभयो। अनि मैले भने अब म चाहिँ होइन त्यसरी बोल्दिनँ, बिहे गर्ने हिसाबले बोल्नुहुन्छ भने बोल्छु भन्ने कुरा गर्दाखेरि उहाँले होइन म तँलाई बिहे गर्छु भन्ने कुरा गर्नुभयो। गरिसकेपछि हामी बोल्दा बोल्दै एकासमा बोल्दा बोल्दै माया प्रेम भयो बस्यो होइन। उहाँले मलाई एकदम माया गर्नुहुन्थ्यो कि सर, एकदम गर्नुहुन्थ्यो उहाँले। कहिले झगडा भएन, कहिले केही भएन, मनमुटाव भएन। अनि बिचमा मैले भन्थेँ होइन म तपाईँको हुन सक्दिनँ होइन, छोडिदिउँ हामी भोलिको दिनमा नराम्रो होला, यस्तो नगरौँ भन्दाखेरि उहाँले होइन म त बिना बाँच्नै सक्दैन भन्ने होइन, तँलाई यस्तो छोड्नै सक्दैन भन्ने। मैले बारम्बार उहाँलाई भन्थेँ पनि भोलिको दिनमा मिडियामा होइन जान नपरोस् भनेर भन्थेँ उहाँलाई। उहाँलाई भन्दाखेरि उहाँले त्यस्तो दिनै आउँदैन भन्नुभयो होइन। भनिसकेपछि त्यसपछि हामी सम्बन्धमा बस्यौँ उहाँसँग 24 घन्टा फोनमा होइन, कसैसँग बोल्न नदिने, कसैसँग हाँस्न नदिने, कहीँ जान नदिने, 24 घन्टा फोन उहाँ मसँग जोडिनुहुन्थ्यो कि सर। उहाँ पनि ड्युटी गर्नुहुन्थ्यो, म पनि ड्युटी गर्थेँ, तर 24 घन्टा फोन जोडिन्थ्यो हाम्रो भिडियो कलमा होइन। नआउँदासम्म पनि उहाँले छोड्नुहुन्थेन के, त्यस्तो गर्नुहुन्थ्यो। अनि त्यसपछि मैले त विश्वास गरेँ नि त, ठिकै छ मैले एक दिन न एक दिन गर्नुपर्छ होइन। उहाँको जति मान्छे पाएँ भने यत्तिको केयर गर्ने मान्छे, यत्तिको होइन आफ्नो जात होइन सबै चिज मिलेको पाएँ भने ठिक छ, जिन्दगी बिताउने उहीँसँग हो भनेर मैले उहाँले भनेको हरेक कुरा माने। मैले उहाँले भनेको जे भन्नुहुन्थ्यो उहीँ माने। उहाँले बाहिर नजा भन्नुहुन्थ्यो, कहीँ जान्थेन उहाँको अनुमति बिना, गइहाल्यो भने पनि उहाँले हजुर मैले त उहाँले पनि मलाई श्रीमती नै भन्नुहुन्थ्यो, मलाई बुढी भन्नुहुन्थ्यो, उहाँले बुढी भन्नुहुन्थ्यो, मैले पनि उहाँलाई बुढो नै भन्थेँ।
तपाईँले श्रीमानै सोच्नुभयो, श्रीमान श्रीमती भएरै बस्नुभयो।
हामी दुईवटाको यही नै हो बोल्ने भनेको। उहाँले मैले चाहिँ मायाले कान्छो भन्थेँ होइन। अनि त्यसपछि त्यस्तो भयो। त्यस्तो भइसकेपछि हाम्रो प्लान के भयो भन्दाखेरि अनि घर जाने होइन, मलाई घर जा घर जा भन्नुभएको थियो कि, तर अहिले आएर मलाई लाग्छ उहाँको प्लान चाहिँ यही छोड्नु पर्ने रहेछ, त्यही भएर अहिले मलाई घर जा, मलाई घर जा घर जा भन्नुहुन्थ्यो। मैले भने किन जानु होइन,
घर भन्नाले तपाईँको घर जा भन्नुभयो कि उसको आफ्नो घर?
मलाई नेपाल जा के, नेपाल आ, नेपाल जा भन्नुभयो।
ए नेपाल जा भन्नुभयो।
अनि मैले भने सँगै जाउँला भन्दाखेरि उहाँले भन्नुभयो ल ठिकै छ नि त, वैशाखसम्म निस्किने, हाम्रो प्लान चाहिँ वैशाखसम्म निस्किने, युरोपतिर जाने, युरोप जाने भनेर मैले मेरो दाइसँग पनि कुरा राखिसकेको थिएँ क्या। हामी अब दुईजना युरोप जाने अनि जग्गा सग्गा किन्नुपर्छ भने जग्गा किन्ने भनेर पैसा, जग्गा किन्ने भनेर पैसा कमाएको, यत्रो वर्षसम्म कमाएको पैसा मैले उहाँलाई नै दिएको, उहाँलाई नै दिएको।
ए
एकचोटि 1,04,000 रुपियाँ मैले उहाँको भाइको नाममा हालिदिएको छु, पदम सारूको भाइको नाममा होइन, मोहन सारू मगरकोमा हालिदिएको छु। त्यसपछि कमाएको पैसा भने उहाँलाई सबै। अहिले उहाँले जग्गा किन्नु भएको छ अरे, कहाँ हो कपिल वस्तुतिर कतातिर जग्गा किन्नु भएको छ भन्ने सुनेको छु। अनि उहाँसँग होइन न कहिले झगडा भयो न के भयो। म त अब बिहे भनेपछि बुढेसकालसम्मको सहारा भनेर मैले रोजेको हो नि त उहाँलाई। अनि त्यस्तो गरिसकेपछि उहाँलाई मेरो बारेमा सब थाहा छ, सब थाहा छ उहाँलाई, म कसको छोरी हो, के हो, कस्तो गरेको, यसको विगत के हो भन्ने कुरा उहाँलाई मैले केही पनि छुपाएको छैन।
सुन्नु न, तपाईँको जस्तो तपाईँको पनि पहिला बिहे भएर एकजना छोरी हुनुहुन्छ होइन, डिभोर्स भएको।
हजुर हजुर, डिभोर्स भएको, हजुर हजुर,
त्यसपछि यो कुरा चाहिँ उहाँलाई थाहा थियो कि थिएन तपाईँले लभ गर्दै गर्दा?
थाहा छ, थाहा छ, सबै थाहा छ उहाँलाई। मेरो छोरीसँग पनि उहाँ बोल्नुहुन्थ्यो, सब थाहा छ।
सबै थाहा भएरै तपाईँहरू सम्बन्धमा बस्नुभयो।
हजुर उहाँ मेरो छोरीसँग पनि बोल्नुहुन्थ्यो। त्यस्तो भयो। त्यस्तो भइसकेपछि त अब मैले त आफ्नो श्रीमान होइन, मैले यति त मैले बिहे गरेको हो, तर मैले मेरो बिहे गरेको सानै उमेरमा बिहे गरेँ होइन, मैले मेरो श्रीमानसँगको माया कस्तो हो भन्ने कुरा मैले पनि गर्न जानेन, उहाँले पनि गर्न जान्नु भएन होला के। तर मैले यिनी कुराहरू उहाँसँग भेटेर मैले सिकेको हो। अनि सिकिसकेपछि त्यस्तो भयो। त्यस्तो भइसकेपछि हामी कहिले झगडा भएन, केही भएन। उहाँले होइन शङ्का लाग्ने काम पनि गर्नु भएन। उहाँले मेरो फेसबुक आइडी सबै उहाँले चलाउनुहुन्थ्यो होइन, सबै उहाँले चलाउनुहुन्थ्यो। अनि त्यसपछि मलाई त विश्वास थियो नि त, मैले दुनियाँसँग बोलेर काम छैन नि त, उहाँ भए त पुग्छ नि त मलाई, त्यो सोच्थेँ। तर उहाँले के गर्नुभयो, 81 उहाँले जनवरीको 12 तारिक, 81 जनवरीको 12 तारिक 5 बजेसम्म मसँग कन्ट्याक्टमा हुनुहुन्थ्यो। बिरामी भयो भनेर नाटक गरेर होइन, बिरामी भयो भनेर नाटक गरेर उहाँ चाहिँ फिनिसमा आउनुभएको रहेछ, एजेत, हजुर एजेत आउनुभएको रहेछ।
ए, नेपाल आयो।
पछि कुरा बुझ्दा उसको कम्पनीमा गएर कुरा बुझ्दाखेरि ऊ चाहिँ होइन फिनिसमा गएको, रातिको 10 बजेको उसको फ्लाइट छ भन्नुभयो।
तपाईँलाई के थाहा भएन त्यति बेला?
मलाई त्यो कुरा केही थाहा भएन। मसँग त म बिरामी छु, म सुत्छु, आराम गर्छु भनेको मान्छे। अनि भिडियो के भन्छ अनलाइनमा हामी लाइनमै थियौँ कि भिडियो कलमै उहाँ सुत्नुभएको थियो। हामी एनी टाइम भिडियो कल हुन्थ्यो सर। अनि उहाँ हामी जस्तै साँझ उहाँ 9 बजे ड्युटीबाट आउनुहुन्थ्यो, म 7 बजे आउँथेँ। अनि 7 बजे उहाँ 9 बजे ड्युटीबाट आइसकेपछि खाना उहाँले मलाई नखुवाउँदासम्म उहाँको मन चित्त बुझ्थेन, उहाँलाई हेरेर खाना खुवाउनु पर्थ्यो, त्यस्तो माया गर्नुहुन्थ्यो क्या। त्यसपछि म चाहिँ उहाँको मायामा एकदम ऊ भयो क्या, मलाई साँच्चीकै माया गरेको हो उसले।
त्यही भएर त्यत्रो पैसा पनि दिनुभयो होइन? झन्डै तपाईँको कति पैसा उहाँले हिनामिना गर्नुभयो?
दिएँ। मेरो त 3 वर्षको कमाइ, मेरो 3 वर्षको कमाइ, 1 वर्षको कमाइ त ठिक छ मैले यताउता गरेँ होला होइन, तर मेरो 3 वर्षको कमाइ हजुर टोटल 4 वर्ष बसेँ, 4 वर्षभन्दा बढी नै बसेँ, कम चाहिँ बसेन, 4 वर्ष समथिङ 5 वर्ष बसेँ म।
टोटल तपाईँ 4 वर्ष बस्नुभयो त्यहाँ।
अस्ति भर्खर आएको म उहाँकै कारणले गर्दाखेरि म यसरी यहाँ पागल भएर भौँटारिनु परेको छ। म यो इन्टरभ्यूमा यस्तै यो होइन यस्तो भाइरल हुने मलाई रहर होइन, मलाई चाहिँ मेरो घरका मान्छेले पनि नजा भनेर एकदम रिक्वेस्ट गर्नुभएको, तर मेरो मन शान्त छैन सर। उहाँले गर्दाखेरि म डिप्रेसनमा गइसकेँ। म उहाँ निन्द्रा नलागेर डेली म निन्द्रा लाग्ने औषधि खाएर सुत्छु। यो कुरा उहाँलाई पनि थाहा छ, फेरि उहाँलाई पनि थाहा छ। मैले उहाँलाई भन्थेँ मलाई यस्तो नगर्नुहोस् है, भोलिको दिन तपाईँले के गर्यो भने म बाँच्न सक्दिनँ, म मर्नको लागि भने पनि धेरै प्रयास पनि गरेको हो, तर मैले मेरो छोरीको मुख हेर्नुपर्छ र उसँग मैले सवालको जवाब लिनुपर्छ भनेर मात्रै म बसेको सर। अनि उहाँलाई मलाई रिजन चाहिन्छ, उहाँले मलाई किन यस्तो गर्नुभयो, यत्रो वर्ष 4 वर्ष भनेको यहाँको बाटो होइन, 4 वर्ष 4.5 वर्ष होइन, यसरी आश देखाएर होइन कसैको जिन्दगीसँग खेलवाड गर्न पाइन्छ? पाइँदैन नि सर। त्यही भएर मलाई चाहिँ उहाँलाई उसको घरमा मैले धेरैचोटि कन्ट्याक्ट गरेँ होइन।
उसको बिहे चाहिँ भएको रहेछ होइन, तपाईँलाई बिहे भएको छैन भनेर बिहे गर्नु
अहिले आएर थाहा भयो। अनि त्यसपछि उहाँ 12 तारिकको 10 बजे आउनुभयो होइन। मैले थाहा पाएँ, थाहा पाइसकेपछि मैले त्यो भाइको नम्बर, मैले पैसा पठाएको थिएँ नि त जुन भाइलाई, उसको भाइलाई नम्बर पाएँ। नम्बर पाइसकेपछि भाइलाई फोन गरेँ होइन, भाइलाई फोन गरेँ, डाइरेक्ट मैले फोन गरेँ। फोन गर्दाखेरि भाइले उठाउनु भयो। उठाइसकेपछि मैले भने फल्ना तपाईँको दाइ आउनु लाग्नु भएको छ अरे हो भन्दाखेरि उहाँले भन्नुभयो हो भन्ने कुरा सुनेको छु तर के हो थाहा छैन भन्नुभयो। अनि मैले भने उहाँलाई केही कन्ट्याक्ट गर्न पाइन्छ कि भने भाउजू हुनुहुन्छ घरमा भन्नुभयो, भाउजू त बुटोलमा बस्नुहुन्छ अरे भन्नुभयो क्या। भन्दाखेरि मैले भने नम्बर दिनु न त भने, नम्बर दिनुभयो। त्यसपछि मैले त्यो नम्बरमा सर 100 चोटिभन्दा बढी फोन गरेको होला त्यो नम्बरमा मैले, तर उहाँले रिसिभ गर्नु भएन होइन। उहाँले रिसिभ नगरिसकेपछि मलाई लाग्छ उहाँ घर परिवारकै मिलेको हो कि जस्तो लागिरहेको छ क्या अहिले चाहिँ।
भनेपछि पहिल्यै थाहा रहेछ जस्तो।
अनि त्यसपछि मैले उहाँको नम्बरमा 100 पल्ट फोन गरेँ, उहाँ रिसिभ गर्नु भएन। नगरिसकेपछि फेरि उहाँको एउटा फेसबुक आइडी मैले भीम दाई भन्नेलाई खबर गरेँ, उहाँको दाईलाई भीम सारू मगरलाई खबर गरेँ। खबर गरिसकेपछि उहाँ दाईलाई दाई मार्फतबाट मैले स्क्रिन सर्च, उहाँ दाईले मलाई बलक हानिदिनु भयो क्या। बलक हानेपछि मैले बलक हान्नुभन्दा अगाडि स्क्रिन सर्च गरेर राखेको थिएँ। धेरै दाईलाई मैले उहाँको, मलाई प्रेसरमा थिएँ म, धेरैलाई रिक्वेस्ट पठाएँ मैले। पठाइसकेपछि सबैलाई अनि कसैले रिसिभ गर्नुभयो, कसैले एक्सेप्ट गर्नुभयो, कसैले एक्सेप्ट गर्नु भएन। नगरिसकेपछि अनि त्यसपछि एकजना दिदी भन्ने के श्रेष्ठ भन्ने दिदीलाई मैले एक्सेप्ट गरेँ कि, उहाँले पनि एक्सेप्ट गर्नुभयो। पछि मैले उहाँ दिदीलाई भनेँ यस्तो यस्तो मान्छे परम सारू नाम गरेको मान्छे यस्तो यस्तो गर्नुभएको छ, उहाँ तपाईँको को पर्नुहुन्छ, प्लिज मलाई कन्ट्याक्टमा ल्याइदिनुहोस् न भने। उहाँ चाहिँ त्यतिखेर घर नेपाल पुगिसक्नु भएको थिएन घरमा। अनि त्यसपछि भनिसकेपछि उहाँले भन्नुभयो होला सायद उहाँको बहिनी हुनु रहेछ अरे। अनि त्यसपछि भन्नुभयो होला। अनि त्यसपछि आउनुभयो है, अनलाइनमा आउनुभयो, आएर मलाई फोन गर्नुभयो, म को हो तपाईँ भन्दाखेरि म परम सारूको बुढी हो भन्नुभयो है। भनिसकेपछि मैले भने हजुरको बुढोले यस्तो यस्तो गरेर आएको छ होइन, उहाँलाई प्लिज कन्ट्याक्टमा ल्याइदिनुहोस्, के हो वास्तविक कुरा, यसरी भागेर आउनु पर्ने जरुरत के हो होइन, मलाई कन्ट्याक्टमा ल्याइदिनुहोस्, यस्तो यस्तो गरेर यत्रो वर्षसम्म सम्बन्धमा बसेर यस्तो गरेर आएको छ भनेर मैले भनेँ। भनिसकेपछि उहाँले के भन्नुभयो, उहाँ अहिले आउनुभएको छैन, एकछिनमा पुग्नुहुन्छ होला, म प्लिज म हजुरलाई कुरा गरिदिन्छु नि है भन्नुभयो। भनिसकेपछि मलाई बलक हानिदिनु भयो क्या, त्यति भन्नुभयो, मलाई बलक हानिदिनु भयो। त्यसपछि म कहाँ जाने? त्यसपछि पनि फेरि मैले त्यही नम्बरमा फोन हाने, बारम्बार हाने, मेसेज गरेँ, बारम्बार हाने, मेसेज गरेँ। मैले मेरो आफन्त मार्फत पनि फोन गर्न पठाएँ होइन, वास्तै भएन। वास्तै नभइसकेपछि मैले त्यो भाइलाई, त्यो पैसा हालेको भाइलाई फोन गरेँ, त्यो पनि भएन। मैले धेरैलाई त्यो गाउँको मान्छेलाई धेरैसँग कन्ट्याक्ट गरेर प्लिज भनिदिनु भने होइन, कसैले पनि भन्नु भएन। म त पागलै भएँ सर। त्यसपछि मैले अब के गर्ने, म घर आउँछु भने, घर आउँछु, म आफै गएर आफै खोज्छु भनेर मैले पेपर हालेँ। हेर्नुहोस् है, मैले छुट्टीको पेपर हालेँ, तर भनेको जस्तो हुँदैन नि त परदेशको ठाउँमा। अनि पेपर हालेँ, पेपर हालिसकेपछि चाहिँ अब मलाई छुट्टी दिएन के भनेको, मलाई 15 दिनको छुट्टी दिएँ, म जान्छु भन्दाखेरि पेपर हालेँ, दिएन। उसले भन्यो मान्छे छैन यताउता भनेर दिएन। नदिइसकेपछि मैले भने होइन म जान्छु जान्छु, कि मलाई फिनिस पठा कि मलाई छुट्टी पठा भनिसकेपछि रोक्नुपर्छ भन्यो। रोक्नुपर्छ भन्दा मैले जनवरीमा ऊ आएको, म त्यतिखेर नै आउन खोजेको, तर मलाई आउन नभ्याएर अहिले चाहिँ म आएँ। अहिले म नेपाल आएँ। नेपाल पुग्न बित्तिकै पनि मैले घरमा फोन गरेँ उसको, त्यो भाइलाई फोन गर्दाखेरि मम्मीले उठाउनु भएको थियो है, उहाँको मम्मीले उठाउनु भएको थियो होइन। मम्मीले उठाइसकेपछि मैले भने मम्मी म यस्तरी यस्तरी आएको छु होइन, उहाँ कहाँ हुनुहुन्छ, प्लिज कन्ट्याक्टमा आउने भनिदिनु, म त मिडियामा जान्छु पनि भने, म मिडियामा जान्छु, पुलिस रिपोर्ट गर्छु भन्दाखेरि उहाँले के भन्नुभयो, हामीलाई त केही पनि थाहा छैन, उसले त भन्थ्यो कुरा मिलाइसके होइन, कुरा मिलाइसके भन्यो। अनि त्यसपछि हामीलाई थाहा छैन, जे गर्नुहुन्छ गर्नु भन्नुभयो क्या। भनिसकेपछि अब मैले त आफ्नो होइन उक्नाउनु पर्यो, उहाँले किन यसरी लुक्नुभयो, यदि उहाँको गल्ती छैन भने आउनुहोस् न प्रतिस्पर्धा होइन, मुखमा आउनुहोस्, किन लुक्नुभयो? मैले त बारम्बार फोन गरिरहेको छु उहाँलाई होइन। त्यही भएर उहाँलाई चाहिँ खै के हो, आउनु नै भएन क्या, कमसेकम एक कल फोन गरेर ल ठिक छ।
तपाईँ विदेशबाट आएको चाहिँ कहिले?
म विदेशबाट आएको अहिले भयो एक हप्ता 2 हप्ता जति भयो।
2 हप्ता चाहिँ होइन?
हजुर हजुर।
अनि उहाँको घरमा चाहिँ श्रीमती रहेछ होइन? कति बच्चा बच्ची पनि रहेछ?
श्रीमती चाहिँ छ अरे, बच्चा चाहिँ छैन अरे, बच्चा बच्ची छैन अरे, श्रीमती चाहिँ छ अरे।
बच्चा बच्ची छैन। ए तपाईँलाई बिहे गर्दा चाहिँ उहाँले म मेरो बिहे भएको छैन भनेर बिहे गर्नु होइन?
हजुर हजुर हजुर।
ए
4-4 वर्षसम्म हेर्नु न, मैले शङ्का पनि कसरी गरेन कि
तपाईँको माइतीमा पनि थाहा थियो तपाईँ सम्बन्धमा हुनुहुन्छ, बिहे गरेरै बस्नु भनेर?
थाहा छ, सम्बन्धमा छ भन्ने कुरा थाहा छ, तर मैले मेरो दाईहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि यसरी ना होइन, मिडियामा ना भन्नुभयो, जे हुनुभएको खान्डे त्यसैलाई भन्नु पनि भयो। तर मैले चाहिँ मेरो मन शान्त गर्नको लागि चाहिँ म आएको अहिले।
ए तपाईँको खास पैसा चाहिँ कति हिनामिना भयो?
मेरो
तपाईँलाई त धोका दियो दियो, त्यो त परको कुरा हो होइन?
25 लाख भन्दा पनि बढी होला, तर कम छैन।
त्यत्रो पैसा तपाईँले उहाँलाई बुढा मानिसकेपछि अरू पैसा नेपाल पठाउनु भएन, बुढालाई दिनुभयो।
हजुर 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 त्यस्तो।
ए
अनि त्यही भएर उहाँले त जग्गा किन्ने, घर हाल्ने, युरोप जाने भनेर सपना देखाउनु भएको थियो। मेरो पट्टि म उहाँलाई देखिसकेपछि त मेरो आँखा नै बन्द भइसकेको थियो क्या। उहाँले त के भन्नुभयो त युरोप जाने भनेर पनि मैले मेरो दाइसँग, यही काठमाडौँ हुनुहुन्छ दाइ, मैले दाइसँग पनि कुरा गरेको, युरोप जाने भनेर सधैँ हाम्रो सल्लाह भइसकेको थियो कि। त्यस्तो गर्नुभयो। अहिले आएर यस्तो सिधा मान्छे यस्तो गर्नु होला, यस्तो छल गर्नु होला भनेर मलाई विश्वास थिएन। मैले त अझ पनि मलाई त उहाँले रिजन चाहियो, मलाई यत्रो वर्षसम्म किन यस्तो गर्नुभयो होइन, म त उहाँ भनेर बाँचेको हो नि त, उहाँ भनेर बसेको हो नि त, म त कसैसँग केही गर्दैन भनेर बसेको मान्छेलाई अहिले आएर यसरी 4 वर्ष भनेको यहाँको बाटो हो, 4 वर्षसम्म यसरी कुराएर यस्तो गरेर होइन अहिले यस्तो गर्न मिल्छ त सर? मिल्दैन नि। लुकेर मन परेन सर भने सिधै मन परेन, म त आफ्नो बाटो गर, म आफ्नो बाटो गर्छु भनेर भन्नु पऱ्यो नि मुखमा। लुकेर चोर जस्तो लुकेर हुन्छ फटा गरेर, त्यसरी हुँदैन नि होइन। मान्छेलाई शोषण गर्न पाइन्छ? पाइँदैन नि सर। त्यही भएर मलाई चाहिँ रिजन त्यही हो, ऊ मेरो सामुन्नेमा आओस्, ठिक छ, उसले मलाई मन परेन भनेपछि ऊ मेरो सामुन्नेमा आएर भनोस् होइन, के हो भन्ने, किन ऊ गरेको यसले गरोस् होइन, मेरो हिसाब किताब क्लियर गरिदोस् होइन, त्यो पनि गरोस्। तर म चाहिँ अब मेरो त उमेर गएको गएको होइन, त्यसैले स्वीकार्नुपर्छ मलाई त, त्यही हो सर।
तपाईँ अब उहाँसँगै मिलेर बस्नुहुन्छ, बस्न चाहनुहुन्छ?
बस्नु परिहाल्यो, उसले त यत्रो गरेपछि बस्नु परेन। मलाई त ऊ बाहेक अरू कसैलाई ऊ नै छैन नि, उसले गर्नु परेन। 4-4 वर्षसम्म यस्तो गरेर होइन, युज गरेर मान्छे एक दिन त युज गरेको मान्छेलाई सजाय कति पाइन्छ भनेपछि उसले त मलाई 4-4 वर्षसम्म मलाई कति उ गरेको होला भन्नु त।
उसले यदि तपाईँलाई जस्तो मानौ राख्नै चाहेन भने चाहिँ के गर्ने त?
राख्नै चाहेन भने के कारणले चाहेन भन्न पऱ्यो नि त, के कारणले चाहेन, किन पहिला चाहियो, पहिला बुढी भनेर किन स्वीकारियो होइन, श्रीमती भनेर किन राखियो, रात दिन किन श्रीमतीलाई भन्दा पनि उसको श्रीमतीले त्यति टाइम दिएको होइन, दिएको छैन होला सर।
पहिला किन चाहेको?
उसले अहिले भन्छ नि बिहे गर्यो भनेर, उसको श्रीमतीले त्यति टाइम दिएको छैन होला। मैले उसलाई यति टाइम, यति होइन रिस्पेक्ट, यति गर्थेँ कि अहिले म बाध्य भएर मात्रै म यो उमा आएको, नत्र मलाई पनि रहर थिएन उसको बेइज्जत गर्ने सर। मलाई पनि रहर थियो, मैले ऊ आउला भनेर कुरेको छु, कुरेको छु, कुरेको छु, कुरेको छु होइन। मलाई त के हो, उसले त आउँदै आउँदैन त कन्ट्याक्टमै। म उसलाई कन्ट्याक्टमा आओस् भनेर मैले उसको घरमा पनि बारम्बार भनेको, बारम्बार भनेको। आजभोलिको जमाना नराम्रो छ, के थाहा के होला भोलिको दिनमा होइन। म मरिदिएँ भने मेरो ज्यान तलमाथि भयो भने के हुन्छ, उसले बेहोर्ने हो नि। मलाई त केही भयो, म त यति पनि भन्न चाहन्छु, मलाई केही भयो भने सिधै उसलाई समाउनु, म त्यही भन्न चाहन्छु। यदि म डिप्रेसनको औषधि खान्छु सर अहिले, उसलाई पनि थाहा छ मलाई अलिकति प्रेसर हुन्छ भन्ने कुरा उसलाई पनि थाहा छ, मैले उसलाई पनि सबै थाहा छ मेरो बारेमा होइन। अहिले म डिप्रेसनको निन्द्रा लाग्दैन मलाई, डिप्रेसनको औषधि खाएर सुत्छु म, निन्द्रा लाग्ने औषधि खाएर सुत्छु होइन। मलाई यस्तो बनायो कि सर यसले त मलाई नमर्नु न बाँच्नु। म अहिले यदि मलाई भोलिको दिनमा केही भइहाल्यो होइन, केही भइहाल्यो भने म यो युट्युब मार्फत भन्न चाहन्छु, भोलिको दिनमा मेरो ज्यानलाई तलमाथि भयो भने सिधा पदम सारूलाई समाउनु होला, पदम सारू मगर, भीम सारू मगरको भाइ पदम सारू मगर, उहाँलाई समाउनु होला।
उसको दाइले चाहिँ के भन्छ अहिले?
मैले उसको दाइलाई पनि कुरा राखेँ, उसको दाइले के भन्नुभयो, हामीसँग कन्ट्याक्टमै छैन, कन्ट्याक्टमै छैन। पहिला चाहिँ ब्लक गर्नुभएको थियो, अनि ब्लक गरिसकेपछि अब उहाँले भन्नुभयो होइन मैले ब्लक गरेको होइन भन्नुभयो, तर खै के गर्नुभएको थियो मैले फोन गर्दाखेरि लागेन के। मैले उहीँ म साउदीमा थिएँ हुँदाखेरि मैले उहाँसँग कन्ट्याक्ट गरेँ, भन्दाखेरि उहाँले भन्नुभयो मसँग पनि कन्ट्याक्ट छैन, अब कन्ट्याक्ट छैन, कन्ट्याक्ट भयो भने भनिदिन्छु, खबर गरिदिन्छु भन्नुभयो होइन। त्यसपछि कन्ट्याक्टमा आउनुभएको रहेछ, अनि भन्नु पनि भएको रहेछ, के भन्नुभएको रहेछ घरमा भनेपछि त्यो मेरो प्रब्लम हो, मैले मिलाइसकेँ, घरको मान्छेले टेन्सन लिनु पर्दैन भनेर भन्नुभएको रहेछ क्या उहाँले। तर मलाई त मिलाउनु भएको छैन, मलाई त फोनै आएको छैन, अनि कोसँग मिलाउनु भयो त उहाँले भन्नु त।
के कारणले उहाँले अब तपाईँलाई पहिला बिहे गरेर राखेर छोडेर जानुभयो जस्तो लाग्छ तपाईँलाई भित्र मनमा लागेको चाहिँ?
मलाई त अहिले त कस्तो लाग्छ कि सर, त्यो कारण भन्ने कुरा मैले नै थाहा छैन कि उहाँले त्यही सोध्नको लागि चाहिँ म यसरी आएको छु होइन। उहाँले किन यस्तो गर्नुभएको, अहिले त मलाई के लाग्छ उहाँले त्यो सब नाटक गरेको मसँग, हजुर सब नाटक गरेको उहाँले मसँग पैसा खानको लागि नाटक यसको होइन।
पैसा खानलाई।
यसको माइतीले एकदम इज्जतको बारेमा सोध्छ होइन, मेरो माइती भनेपछि सर एकदम आफ्नो फ्यामिली इज्जतको बारेमा एकदम सोच्ने क्या, यसको माइती मेरो सब कुरा उसलाई थाहा छ, वास्तविक मेरो यसको माइती को के कसो भन्ने सब थाहा छ। यसको माइतीहरू इज्जतको बारेमा एकदम सोध्छ, यो आउनै सक्दैन मिडियामा, यसले केही गर्नै सक्दैन, अनि यसले त्यही भएर यसलाई जति युज गरौँ गरौँ छोडिदिउँ होइन, यसलाई जति जे गरे पनि केही गर्न सक्दैन, त डरले मान्छे आउँदैन आजभोलिको जमानामा, त्यही सोच हो उसको।
छन चाहिँ अहिले घरतिरै छ अरे?
ऊ घरतिरै छ, उसले मैले सुनेको उसको, मैले सुनेको है अरूबाट, उसको बच्चा बच्ची हुँदैन अरे, बच्चा सच्चा छैन, अनि त्यही भएर ऊ फिनिसमा आएको अरे, घर सर हाल्ने यताउता पलाल्ने रे, मैले त्यही सुनेको।
ए ए भनेपछि तपाईँलाई ठगेर तपाईँको पैसाले घर बनाउँदै।
स्कुटीमा हिँड्छ अरे सर, ऊ चाहिँ भुर्र भुर्र स्कुटीमा हिँड्छ अरे, त्यस्तो गर्छ अरे स्कुटीमा हिँड्दा।
ए ओके ओके। पदम सारू मगरले भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ चाहिँ चाँडो सम्पर्कमा आइदिनु होला होइन, सबभन्दा चाहिँ राम्रो चाहिँ त्यही हुनेछ। अब हामी त्यहीँ खोज्दै आयौँ भने तपाईँलाई अर्को अप्ठ्यारो पर्छ। हामी यो भिडियो मार्फत पनि यही आग्रह गर्न चाहन्छौँ पदम सारू मगरलाई र उहाँको फ्यामिली मेम्बर अथवा छिमेकीहरूले पनि वरपर चिन्नेहरूले पनि भिडियो हेर्दै हुनुहुन्छ भने हामीलाई फोन गरेर जानकारी गराइदिनु होला उहाँको बारेमा। तपाईँको परिचय हामी गोप्य राख्नेछौँ। अब कुराकानीको अन्तिममा छौँ, अन्तिममा चाहिँ के भन्नुहुन्छ पदम सारूलाई?
म त अन्तिममा के भन्न चाहन्छु कि सर, उहाँ किन लुक्नु भएको छ, प्लिज प्लिज हजुरलाई यदि मसँग गुनासो छ भने म सामुन्नेमा आउनुहोस् होइन, मसँग आउनुहोस्, मसँग बस्नुहोस्, भेट्नुहोस्, के छ हजुरको विचार होइन, मसँग भन्नुहोस्। मैले किन मसँग तारिन लाग्नुपर्छ, किन मसँग छुप्न लाग्नुपर्छ, किन भाग्न लाग्नुपर्छ होइन। मैले बारम्बार हजुरसँग कन्ट्याक्ट गर्न खोज्दाखेरि किन तपाईँहरूले मलाई इग्नोर गर्नुभएको छ, अनि के कारणले? प्लिज मलाई रिजन चाहिन्छ, तपाईँ मेरो सामनेमा आउनुहोस्, बसेर कुरा गरौँला होइन, तपाईँको प्रब्लम के हो, मेरो प्रब्लम के हो, त्यसपछि हुन्छ। उहाँलाई चाहिँ म चाहन्छु कि ए भिडियो मार्फत भन्न चाहन्छु, उहाँ चाहिँ प्लिज मसँग कन्ट्याक्टमा आइदिनुहोस्।